लेख्ने भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने कन्टेन्ट is की। तपाईँको दिमागलाई तपाईँलाई खोल्ने चाबी चाहिँ कन्टेन्ट नै हो। जो मल्टिमिडियाको साथीहरूलाई जसलाई हामीले सिकायौँ त्यो प्रविधि हो, डिभाइस चलाउन सिकायौँ, त्यो प्रविधि सिकायौँ, सँगसँगै जोसँग कन्टेन्ट छ उसले त्यो प्रविधिलाई म्याक्सिमम युज गर्न सक्छ। जोसँग कन्टेन्ट छैन उसले त्यो प्रविधि सिकेर पनि उपलब्धिपूर्ण हुँदैन। त्यस कारणले तपाईँले के ख्याल गर्नुपर्छ भने कन्टेन्ट is की भन्ने कुरा चाहिँ कहिले पनि भुल्नु हुँदैन। त्यो पत्रकारको लागि पनि, भोलि चलचित्रकर्मी हुनको लागि पनि त्यो दुइटै जरुरी छ। म आफै पनि हो, म कन्टेन्टमा काम गरेर आएको हो, भिडियो पनि खेलाएर आएको मान्छे हो। मैले टेलिभिजनमा, नेपालको टेलिभिजनमा काम गरेको छु, इन्टरनेसनल टेलिभिजनमा काम गरेको छु, तपाईँहरू जस्तै फिल्म डकुमेन्ट्री बनाएको छु, मैले भिडियो रिपोर्टहरू बनाएको छु। तपाईँहरूले जे अहिले गरिरहनु भएको छ त्यो स्क्रिप्ट राइटिङ पनि गरेको छु मैले। त्यस कारणले गर्दा कसको लागि कति धेरै मिहिनेत पर्छ भन्ने कुरा चाहिँ बुझ्दछु म। म आफै क्यामेरा चलाउँथेँ, म आफै एमसिआरमा बसेर काम गर्थेँ। भले मैले चलाउँदाखेरिको एमसिआर र अहिलेको एमसिआर फरक छ, मैले चलाउँदाको क्यामेरा र अहिले चलाउने क्यामेरा फरक छ, तर काम त्यसको ऊ चाहिँ बेसिक कुराहरू मलाई थाहा छ। त्यसैले आजको दुनियाँमा पत्रकारहरूलाई चाहिँ कसरी सिकाउनुपर्छ, के सिकाउनुपर्छ भन्ने कुरा चाहिँ कम्तीमा बागमती प्रदेशको सञ्चार रजिस्ट्रारलाई त्यो कुरा चाहिँ थाहा छ, त्यो कुरा थाहा छ। किनभने म आफै 25-27 वर्ष अगाडि म पत्रकारितामै आएको काम गरेको मान्छे हो। 22-23 वर्ष त म काम गरिसकेर यहाँ म रजिस्ट्रार हुन आएको। म नेपाली भाषाको पत्रकारिता गरेँ, अङ्ग्रेजी भाषामा काम गरेँ, टेलिभिजनमा काम गरेँ, मलाई अनलाइनमा काम गरेको अनुभव छ। म अनलाइनको न्युजको कोअर्डिनेटरै थिएँ म। भनेपछि यो तपाईँहरूले जे जे गर्नुपर्ने कुराहरू हो त्यो कुरा मैले भोगेर आएको कुरा हो। त्यस कारणले गर्दा तपाईँहरूलाई जे सिकाइयो तपाईँहरूले त्यसलाई म्याक्सिमम् उपयोग गर्नुभयो भने तपाईँहरूलाई आज जुन पत्रकारहरूलाई चाहिँ पैसाको सङ्कट हो भन्ने जुन छ नि त्यो चाहिँ रहँदैन है। किनभने नेपालमा काम गर्ने मान्छेको चाहिँ कमी छ। एकातिर बेरोजगारी समस्या पनि छ, अर्कोतिर दक्ष जनशक्ति पनि छैन क्या। दक्ष जनशक्ति भइदियो भने तपाईँले काम पाउने अवसर चाहिँ छ। तपाईँले भिडियोमा, किन हामीले भिडियोमा अलिक बढी फोकस गरिरहेछौँ, यो डिजिटल युग हो। हाम्रो हाइवे भनेको के हो? डिजिटल युगको हाइवे भनेको इन्टरनेट हो। इन्टरनेट घर घरमा पुगेको छ, हात हातमा पुगेको छ भनेपछि त्यो हाइवेमा हामी कुद्नुपर्छ कि पर्दैन? पर्छ। त्यो कुद्नको लागि त्यो हाइवेमा दौडिने यस्तै राम्रो पोजिटिभ सृजनात्मक र रचनात्मक भिडियो कन्टेन्ट बनाएर त्यो हाइवेमा कुदाउनुहोस् न। तपाईँले बनाएको एउटा भिडियोले तपाईँलाई इस्टाब्लिस गर्न सक्छ। धेरै काम गर्नु पर्दैन। अहिले सजिलो छ नि, पहिला जस्तो एउटा पेपरमा न्युज लेखेर होइन, त्यो पढिदिने मान्छेलाई त वाह भन्छ, नपढिदिने मान्छेले, गाउँ दूरदराजको मान्छेलाई के थाहा कस्तो लेख्यो लेख्यो नि। त्यस कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई जे कोसिस गऱ्यौँ त्यो मेहनत गरेका साथ तपाईँलाई सिकाउने कोसिस गऱ्यौँ। तपाईँहरू सिकिदिनुहोस्। तपाईँहरूलाई भोक जगाउने काम हामीले गरेका छौँ। 100% भएको छ हामी ठान्दैनौँ। भोक जगाउने काम गरेका छौँ। खोज्ने, खाने, अगाउने तपाईँको काम हो। तपाईँले त्यो पचाउन सक्ने गरी खानुहोस्, मेहनत गर्नुहोस्। त्यो अवस्थामा तपाईँलाई यहाँनिर चाहिँ हामीलाई अप्ठ्यारो पर्यो, यहाँनिर चाहिँ तपाईँले सहयोग गरिदिनु पर्यो भन्नुभयो भने तपाईँको बागमती प्रदेशको सञ्चार रजिस्ट्रारको कार्यालयले एडभान्स, तपाईँले अहिले भन्नुभएको थियो नि, त्यो खालको एडभान्स कोर्स चलाउँछ। जस्तै हामीले योभन्दा अगाडि मोबाइलमा मात्रै केन्द्रित गर्थ्यौँ, यो आफैमा त्यो मोबाइलमा काम गरिरहेकोहरूको लागि यो आफैमा एडभान्स हो। तपाईँहरूलाई मोबाइलबाट सुरु गऱ्यौँ, मैले सुरुमा भनेको थिएँ मोबाइलबाट सुरु गऱ्यौँ, हामीले ल्यापटपमा ल्याएर इन्ड गरेका छौँ। आज भोलि हामी ल्यापटपमै सुरु गर्छौँ र डेस्कटपमा लगेर इन्ड गर्छौँ। त्यो एडभान्समा लान्छौँ हामी, लानुपर्छ। र तर तपाईँहरू 20 जना, 20 जनालाई चाहिँ त्यो एडभान्समा लान सकिन्छ त? सकिँदैन, सकिँदैन।
तपाईँहरू को कसले सक्नु भएको छैन, को कसले सक्नुहुन्न त आफै ममा भन्नुहोस्। तर धेरैजनाको त मलाई आफैलाई थाहा छ, मैले दुई तिनवटा भिडियोमा म आफै बसेर हेरेको छु। जसले राम्रो बनाउनु भएको छैन अब मिहिनेत गर्नुहोस्, म त्यो एडभान्स कोर्समा पढ्ने गरी जान्छु भन्नु पर्नुहोस्, तयार हुनुहोस्। तपाईँहरूलाई यो वर्ष सकिएन भने अर्को वर्ष त्यो कोर्समा राख्छु। अहिले पनि हामीले कतिपयलाई चाहिँ हामीले एउटा ट्रेनिङमा सहभागी भएको केही साथीहरू अर्कोमा पनि हुनुहुन्छ, तपाईँहरूलाई त्यसरी राख्छौँ। त्यो हामी यो किन यस्तो गरिरहेछौँ हामीले भने यो तपाईँहरूलाई गरेको ब्रेनमा गरेको लगानी हो। यो बागमती प्रदेश सरकारले बागमती प्रदेशको जनशक्तिको ब्रेनमा लगानी गर्दाखेरि त्यो बागमती प्रदेशको विकासको लागि हुन्छ। जुन देशमा ब्रेनमा लगानी गरिन्छ त्यो देश विकसित हुने हो। आजको चीन, आजको सिङ्गापुर, आजको मलेसिया, आजको अमेरिका, यी सबै मुलुकहरूले सुरुमा के गरेका थिए भने यसरी नै ब्रेनमा लगानी गरेका थिए। चाइनाले युरोप र अमेरिकाका जति पनि वैज्ञानिकहरू थिए, साइन्टिस्टहरूलाई उसले आफ्नो देशमा ल्यायो, उसको पछाडि 5 जना 10 जना चाइनिजहरू लगायो, अनि त्यस पछाडि उसँग भएको ज्ञान चाहिँ ट्रान्सफर गर्यो, आफूतिर ल्यायो। त्यो चाहिने प्रशिक्षण, त्यो जुन साइन्टिस्टहरूलाई चाहिने सबै सुविधा दिएर राख्यो र त्यो ज्ञान ट्रान्सफर गर्यो, अनि आजको चाइना बनेको। अब सुपर पावर चाइना हुँदैछ नि। यदि हामी नेपालले विकास गर्ने हो भने सबभन्दा पहिला हाम्रो शिक्षामा परिवर्तन हुनुपर्छ, ब्रेनमा चेन्ज गर्नुपर्छ। कस्तो राजमार्ग बनाउने, कस्तो उद्योग बनाउने, कस्तो संरचना बनाउने भन्ने कुरा कसले निर्धारण गर्छ? तपाईँको ब्रेनले निर्धारण गर्ने हो। तपाईँको ब्रेनमा लगानी गर्दाखेरि त्यो ब्रेन कहिले पनि खेर जाँदैन। तपाईँ पत्रकारिता पेसामा हुनुहोस् या नहुनुहोस्, तपाईँ अरू पेसामा जान सक्नुहुन्छ भोलि, र पनि तपाईँलाई आज हामीले सिकाएको, तपाईँलाई आज हामीले तपाईँको ब्रेनमा गरेको लगानी चाहिँ भोलिसम्मको लागि काम लाग्छ, भोलिसम्मको लागि काम लाग्छ। तपाईँ राइटिङ स्किल भन्ने कुरा सब सधैँलाई चाहिन्छ।